त्यो नभए त झन् कडा जान्थ्यो।
पहिला त
तर यो बाटोले नाप्दै है R1।
यो
यसको यो बनाएको हो यो।
ए।
त्यसको लागि बाटोले हो।
यो सबै काम गराउँदा बाटो।
यो चाहिँ डिपिआर तयार भएको छ।
अरू अरू कामको लागि नि बनाएको।
प्रोग्रामहरू नै चलाउँदा अब धार्मिक पर्यटनलाई नै यसलाई लिएर जाँदा पनि अलिअलि मान्छेहरूलाई राखेर प्रेजेन्टेसन गर्न सकियोस् न, होइन? त्यो टाइपको पनि कन्सेप्ट अगाडि बढाउने भनेर चाहिँ अगाडि पैसा बचेको पैसा लिएर ढलान गर्ने। अस्ति नगर परिषदबाट, नगर सभाबाट चाहिँ मेयर साहबले 10 लाख रुपियाँ लाग्नु भएको छ। र अब यो यहाँ परदेखिबाट यो भाग पुरै।
फोटो चाहिन्छ? फोटो बनाइहाल्छु नि म।
यसको प्रमुख दुई तिनवटा लेख्न बाँकी रहेछ नि।
यता माथि लाइन बस्यो, यता निस्किन्छ पनि भएन। त्यही भएर अब ढोका थाहा भएन कहाँ रेलिङ काट्दै।
यहाँबाट चाहिँ यसो हाइलाइट गर्ने ठ्याक्कै
कोटकालिका।
कोटकालिका त्यो पनि देख्न सकिन्छ भनेर, होइन?
त्यहाँ जाने।
त्यो पनि देख्न सकिन्छ।
उ गर्ने।
यता श्री सरहरूसँग कुरा अलिअलि गरौँ।
यस्तो चाहिँ चौव यहाँ सबै को आएको हुँदै त गर्ने मान्छे नत्र उहाँको त
अब यहाँ चाहिँ अरू त्यस्तो कुनै विशेष अरू व्यवस्था छैन। त्यहाँ चाहिँ अब माछा मासु भनेको मतलब अब सधैँभरि त्यहाँ चाहिँ
हुन्छ, तोरी धेरै फुले।
भर्खर तोरी फुलेको। अस्ति हेरेको हेर्नु त हामीले त्यो ऊ मात्रै छ।
तर फेरि माउरी आउनु चाहिँ एकदम अब धार्मिक ग्रन्थ अनुसार राम्रो। परेवा आउनु नराम्रो, माउरी आउनु राम्रो।
परेवा मस्तक भन्ने शब्द लगभग लगभग हिन्दीकै होला।
ए।
संस्कृतबाटै आएको। केवलपुर नै हो नि त्यो बुढी आमाले के अति बुद्धि दिनुभएको भनेको।
केवलपुरी हो।
हो, केवलपुरी।
केवलपुर होइन।
त्यो घर छ कि छैन होला है?
होइन, केवलपुरमा हो। यहाँ त्यो सिकेपछि अनि यहाँ आएर त्यहाँ शक्तिपीठ त्यहाँ बसेर शक्ति अब आफूले आर्जन गरेर
जाने अब इन्टरभ्यू
त्यहाँबाट यसपालि पदयात्रा चाहिँ गर्यो।
हो नि ल, होइन।
जुन जुन बाटो हिँड्नु पनि
त्यो त यस्तो हो नि, पृथ्वीनारायण शाह जुन जुन बाटो हिँड्यो नि त्यो बाटो उ गर्ने भनेर गरे।
मेसेजमा पनि अलिअलि अलिअलि समाचार पनि बनाउँ भान्जा यसलाई।
यसलाई।
त्यसपछि त्यहाँ चाहिँ अहिले हामी सामूहिक जमरा राख्ने।
भनेपछि त यो भेगमा त धेरै धार्मिक उहरू त धेरै छन्। त्यहाँ 1882 कि कति 80 समथिङको एउटा मन्दिर रहेछ भीमसेन थान। त्यसपछि उ भइहाल्यो होइन।
अनि यहाँ उके त्यो जमरा बनाउनु भनेको कहाँ?
एकैचोटि बिचार गरेर
जाँड प्रसादहरूले लसुन छोडेर भेजिटेरियन हुनु भने त यो त जान्छ होइन त एउटा न्युज ल।
ठेक्नै गाह्रो भयो।
अब सबैको एउटा
वर्तमान हेऱ्यो भने पानी परिहाल्यो।
जे होस् होइन। ए किन ए खुसी भइसक्नु भयो? ए
जब दुईचोटि तिनचोटि भयो मैले जानेर मागेको छु।
अहिले उहाँ धर्मकर्ममा लाग्नु भएको, ट्याक्क प्रसाद ग्रहण गर्ने, केरा खाने, सुन्तला खाने लाग्नु भएको। यता छेउ
फुल मात्रै चढाउने, फुल मात्रै चढाउने हो सर।
होइन, प्रायः गरेर इन्डियाको मन्दिरहरूमा त्यो तपाईँको त्यो मथुरातिर गयो अनि बेङ्गलोरको त्यो
नजिक नजिक जम्मै गएछौँ अनि ठ्याक्कै।
अनि के कहाँ उग्ले? मैले जुत्ता लगाइसकेँ।
खुर्रा आउनु मिल्छ, पत्रकारलाई छोड्छ। हो।
तामाङ आशिष।
बाबा गोरखनाथ सद्गुरु गोरखनाथ बाबाको मन्दिर यो किन बनाइयो भन्दा चाहिँ यो राति हामीलाई सपनामा चाहिँ बाबाको सद्गुरु गोरखनाथ बाबाको पाउ यही जमिनमा चाहिँ देखिएको कारणले गर्दाखेरि यहाँ बनाएको।
कहिले देखे, कसले देख्यो?
होइन, यो हाम्रो एकजना संस्थाभित्रै हुनुहुन्छ चाहिँ राति चाहिँ उहाँलाई पाउ देखाउनु भयो बाबाको, सद्गुरु गोरखनाथ बाबाको। अनि त्यही भएर ठ्याक्कै यही ठाउँमा बनाउनु परेको कारण चाहिँ।
यसले यो मन्दिर यहाँ बनाइसकेपछि यसले के चाहिँ समग्र यहाँको विकासमा के सहयोग पुग्छ जस्तो लाग्छ?
विकासमा त धेरै सहयोग हुन्छ नि। अब यो मन्दिरको कारणले गर्दाखेरि चाहिँ आन्तरिक तथा बाह्य पर्यटनहरू आउनुहुन्छ। यहाँ चाहिँ बाटोहरूको विकास हुन्छ, खानेपानीदेखिबाट लिएर सबै विकास हुँदै जान्छ। विकास हुने भएपछि त गाउँ स्तरमा चाहिँ अब व्यापारहरूदेखिबाट लिएर अब पसलहरू चल्छ। यहाँ आउने पर्यटकको कारणले गर्दाखेरि जग्गा जमिनदेखिबाट लिएर सबैलाई राम्रै हुन्छ नि।
होइन, दामोदर सरको मात्रै फोटो देखेँ। अनि त्यसपछि यतापट्टिबाट आउँदा एकदम चाहिँ खबर भएन, खबर भएन एकदम चाहिँ हाम्रो इलाकामा युवाहरू थिए, त्यो सबैले वयस्कको ढुङ्गा आफैले लोड गर्ने गाडीमा अनि आफैले अनलोड गर्ने, त्यो सबै काम गर्ने। यहाँका रकमको त्यो उतापट्टिको पत्रकारले यो सिंह उतापट्टिको मेसनरी वाल अर्को 70 मिटर जति तल यता राखेको वाल केन्द्र पर्यटन पूर्वाधार।
ल भिडियो आइरह है।
अफ गरिदिनु न, अफ गरिदिनु।
त्यो अफ गरिदिनु न बरु।
भिडियो त उहाँलाई चाहिएन नि त फेरि।
हुन त पुगिहाल्यो नि, यतिभन्दा कति हुन्न।
त्यो होइन।
प्लास्टिकको पोली हाउसहरू निर्माण गर्ने र त्यहाँ चाहिँ बेमौसमी तरकारी 12 महिना, अनि यी भएकै युवाहरूले काम गर्ने होइन, युवाहरूले काम गर्ने र त्यो हिसाबले
2020 पर्यटन वर्षलाई धुनीबेसी नगरपालिकाले पनि गोरखनाथ मन्दिरलाई एउटा धार्मिक पर्यटनको चाहिँ एउटा पोइन्टको रूपमा, महत्त्वपूर्ण पोइन्टको रूपमा धुनीबेसी त्यो नगरपालिकाले पनि यसलाई आइडेन्टिफाई गरेका छ र सँगसँगै यहाँबाट थुप्रै ठाउँहरू धुनीबेसी नगरपालिकाका पर्यटकीय स्थलहरू थप स्थलहरूमा काली देवी मन्दिर, तोप्लाङ गाउँ, त्यसपछि कोटा कालिका मन्दिर र बछला देवी मन्दिर, कृष्ण मन्दिर, यो ठाउँहरू चाहिँ यहाँबाट सबैतिर देख्न सकिन्छ र पाएक पर्ने ठाउँ पनि छ।
झिक्दैन त्यति नै।
ए, जान मिल्दैन होइन?
होइन, जान त मिल्छ, अब त्यसलाई झिक्न मिल्दैन।
यता अगाडि बसौँ न, यहाँ
खुर्पा ठ्याक्कै भयो नि, आफ्नै बढी आवाज मिठो हुन्छ कि।
अब यस्तो भयो, पैसा हुनेहरूको मात्रै जग्गा अब काम छैन।
त्यो जग्गा लिएर केदार पाठकहरूको पुर्ख्यौली सम्पत्ति हो अरे नि त पहिला।
पुर्ख्यौली सम्पत्ति लिएको आएर के तामाङ भएर पाठक बनाएर त
पुर्ख्यौली सम्पत्ति
जम्मै हाम्रो आफ्नै पिर्ता भन्थ्यो क्या मान्छे।
चाहिँ लियो भन्छ, वडा अध्यक्ष लियो भनेर भन्छन् भनेर चाहिँ हो।
फेरि जमिनदार बन्छन् सबै।
होइन, किन्न नहुने भनेर भने होइन।
अनि कुन चाहिँ
त्यहाँ डाँडै छ अफिस चाहिँ, अफिस होइन स्टोर चाहिँ।
मलाई थाहा।
यहाँ यसो पसार
के अरे ऊ चाहिँ होइन, कति ठाउँको देवी देवताहरू छन्?
44 ठाउँ, 44।
10 पनि त्यहाँ छ बाबु।
भएन, मिल्दैन।